मुण्डन सेरेमोनीको पार्ट 2 चाहिँ आइसकेको छ साथीहरू। सो इन्जोय गर्नुहोस् होला, भिडियो अन्तिमसम्म हेरिदिनुहोस् होला भन्न चाहन्छु। So welcome to my video. र साथीहरू, यहाँनिर चाहिँ 7:30 भइसकेको छ बिहान पाखाको र सायद चाहिँ 7:30मा भएको हुनाले चाहिँ लामाले हामीलाई चाहिँ बारीपट्टि लगेर जानुहुँदै थियो नि त, किनकि हाम्रोमा चाहिँ गोठ छैन नि त, त्यो भएर चाहिँ बारीमा नै लगेर मामाले कटिङ गर्नु थालिसक्यो आसेङले है। र अलिकति कटिङ गर्ने बित्तिकै नानीले चाहिँ मानेन र यो मुलाको अचार चाहिँ मेरो जिम्मामा थियो, मैले बनाउनु पर्ने हुन्थ्यो नि त। र भाउजू, मेरो बहिनी र सोल्टीको वाइफ चाहिँ यहाँनिर कटिङ गर्दै थियो नि त ओनियनको। त्यसपछि मैले चाहिँ यहाँ भित्र गएर भित्रको पनि अलिकति भिडियो क्लिप निकाल्नु थियो नि त, के गर्दो रहेछ, कसो गर्दो रहेछ है, किनकि यहाँनिर रसमहरू के कसो हुन्छ भनेर चाहिँ मैले अलिकति भिडियो क्लिप निकाल्नु पर्ने हुन्थ्यो नि त। र सगुन राखेर चाहिँ मामा माइजूलाई चाहिँ, नानीको मामा माइजूलाई चाहिँ टोपीहरू लगाइदिनु पर्दो रहेछ है, उहाँहरूलाई शिर उठाइदिनु पर्दो रहेछ, ताकि यो जो कार्यक्रम छ यो चाहिँ अन्तिमसम्म चाहिँ सम्हालिदियोस् भनेर चाहिँ उहाँहरूले चाहिँ शिर उठाउनु पर्ने हुँदो रहेछ है साथीहरू। यहाँ हेर्नुहोस् त। अनि मेरो चाङले चाहिँ मेरो चाङको चाङलाई चाहिँ सल ओढाइदिँदै थियो र भाइले चाहिँ उसको सालोलाई चाहिँ टोपी ओढाइदियो हो। त्यसपछि आङीलाई पनि शिर उठाउनु पर्दो रहेछ। त्यसपछि आङी चाहिँले चाहिँ यहाँनिर छोजेनलाई चाहिँ खदाहरू लगाइदिएर गिफ्टहरू दिँदै थियो है। र उसको नानीको लागि चाहिँ सुनको औँठी बनाइदिएको रहेछ नि त हो, त्यो भएर चाहिँ सुनको औँठी लगाइदिँदै थियो है। त्यसपछि आमाहरूले पनि सबैलाई खदा लगाइदिनु हुँदै थियो। अन्त त्यसपछि मैले चाहिँ सुज लाउनुको लागि चाहिँ उसलाई रेडी गरिदिँदै थिएँ। त्यसपछि निङवाङ आए, मेरो नानाको छोरा हो है। त्यसपछि उनीहरूलाई टिका लाउनुको लागि बसाइदिएँ हो। छोजेनले त मान्दै मानेन, लुगा लाउनु पनि मानेन। त्यसपछि उसले चाहिँ टोपी खोलेर मामा चाहिँलाई दिइहाल्यो र यो लुगा पनि खोल्छु भन्दै थियो। अन्त हामीले चाहिँ भुलाउनु थाल्यो नि त त्यसलाई। त्यसपछि आपाले टिका लाउनु खोजेको मानेन, आमाले लगाइदियो, आपा चाहिँले लगाइदियो, कसैले लगाइदिएको मानेन। मेरो नानाले चाहिँ टिका लाउनु हुन्थेन नि त, त्यो भएर टिका लगाइदिनु भएन। त्यसपछि कान्छीले लगाइदिनु थाल्यो, मेरो बहिनी हो नि त कान्छी चाहिँ, सबैभन्दा कान्छी छोरी हो घरको हो। त्यसपछि उसले सबैलाई टिका लगाइदिइसकेर चाहिँ फेरि त्यहाँनिर चाहिँ जो जसले टिका लगाइदिनु हुँदै थियो। त्यसपछि केक कटिङको पाला आयो, केक कटिङ गर्नु थालेँ, किनभने पहिल्यै निकाल्नु चाहिँ बिर्सेछु केक चाहिँ हो। त्यसपछि केक काटेर यो स्नो कुनै के भन्नेहरू उडाइदिएर सबैको टाउको टाउकोमा लगाइदिएर एकदम इन्जोय हुँदै थियो एकछिन चाहिँ हो। मलाई चाहिँ डाउट लाग्दै थियो केकमा नपरोस् भनेर, त्यस कारण मैले छेक्दै थिएँ नि त। अन्त केकमा चाहिँ पर्नु चाहिँ परेन, तर भेनाको टाउकोमा चाहिँ गम्मै परेछ यो स्नो कुनै के भन्ने स्प्रे हो। अन्त त्यसपछि चाहिँ हामीले इन्जोय गरिसकेर चाहिँ फेरि टिकाटालापट्टि नै लागेँ साथीहरू हो, टिकाटाला गर्नुतर्फ लागेँ र इन्जोय पनि हुँदै थियो है, किनकि घरको एक्लो छोरा हो मेरो भदै पनि, मेरो भाइ पनि घरको एक्लो छोरा हो है। र त्यसपछि चाहिँ फेरि मेरो कान्छी आङीले चाहिँ नातिलाई टिका लगाइदिनु हुँदै थियो र साथी साथी भेट गरेर एकछिन इन्जोय गर्नुभयो है, एकछिन बात मारौँ ल भनेर। त्यसपछि यहाँ मेरो साइले आङी है, कान्छी आङीहरू चाहिँ यहाँनिर गफ गर्नुहुँदै रहेछ माइतमा आएर है, किनकि माइत भनेको रमाइलो ठाउँ हो नि त, आफ्नो जन्मेको, हुर्केको, बढेको है। र मेरो भाउजूले चाहिँ चिया सर्भिस गर्नुहुँदै रहेछ हो, मिठो चिया खाउ, चिया छ खाउ न भन्नुहुँदै थियो नि त। त्यसपछि यहाँनिर चाहिँ एकदम इन्जोय गर्नुहुँदै रहेछ एकअर्कामा है। अन्त मेरो हस्बेन्डले चाहिँ टिका लगाइदिएको थियो, तर मान्दै मानेन, मैले लगाइदिँदा चाहिँ फेरि माने छोजेनले हो। त्यसपछि यहाँ काकी, नाना, फुपू, यहाँ पनि फुपू हुनुहुन्छ, विजेता फुपू हो। अन्त चियाको डिपार्टमेन्टमा रहेछ हो फुपू चाहिँ। त्यसपछि यिनीहरूलाई जिस्काए पनि पैसा गन्दैछ क्या हौ भनेर हो। र मेरो छोरा चाहिँ हेर्नु चकचक गर्नुमा नम्बर 1, भाउजू चाहिँ अझै चिया बाँड्नु हुँदै रहेछ। यहाँ कुक, हेड कुक, यहाँ निश्चल हो। अन्त भेना पनि यसो बसेर हेरिरहनु भएको रहेछ के कसो हुँदैछ भनेर है, किनकि ज्वाइँ चेलाले याद गर्नुपर्छ नि त होइन। त्यसपछि चाहिँ म, मेरो बहिनी, मेरो नाना चाहिँ एउटै फ्रेममा आउन हौ भनेर एकछिन भिडियो गऱ्यो। उनीहरूलाई चाहिँ लागेछ, नाना र बहिनीलाई चाहिँ लागेछ फोटो खिचेको भनेर। आमा कपाल सपाल पनि खोलिहाल्यो एकैछिनमा। त्यसपछि अशेष चाहिँ इन्जोय गर्दै पकाउनु हुँदै रहेछ हो। त्यसपछि चाहिँ यहाँ हेर्नु न, मेरो साइली आङी, कान्छी आङी, अन्त यहाँ चला आङी है, कौशिला फुपूहरू चाहिँ बात गर्नु हुँदै रहेछ एकअर्कामा। र भेना र म चाहिँ बराबर हुन आँटेँ भनेर जिस्काउँदै थिएँ मैले हो। त्यसपछि रेणुका नाना पनि आउनुभयो, अन्त फोटोसोटो पनि गरेँ हामीले चाहिँ। नेहाले चाहिँ यहाँ रेडी पनि भन्दैन त हौ भनेर हाँस्दै थियो हो। अन्त फुपूहरू पनि हाँस्नु हुँदै थियो। अन्त त्यसपछि चाहिँ मेरो हस्बेन्डले चाहिँ हेर्नु न यहाँनिर चलाइदिँदै रहेछ। एकछिन भए पनि ज्वाइँ चेलालाई खटेको जस्तो त गर्नै पऱ्यो होइन। अन्त उहाँहरू चाहिँ खटिदिनु हुँदै थियो। र मेरो चाहिँ फेरि अर्को डिपार्ट चाहिँ के हो भन्दाखेरि चाहिँ दाल हो, किनकि मैले चाहिँ अचार बनाइसकेको थिएँ र दाल पनि मैले झानिदिइसकेको थिएँ हो। नानाले चाहिँ यो उसिनिदिनु भएको थियो नि त कुकरमा। त्यसपछि भेनाले यसो हेर्नु आउँदा त यो राइस कुकरमा पनि मैले नै भात बसालेको थिएँ। र दिपाको आमा आङी हुनुहुन्छ, आमाहरू सबै, नाना, यहाँ फुपूहरू सबै बात मार्नु हुँदै रहेछ नि त।
त्यसपछि यहाँ कुकरले चाहिँ काम गर्दै थियो, भाइहरूले पनि खटिदिँदै थियो, अन्सु पेवाङहरू सबै भएर। यहाँ मेरो ब्युटिफुल भाउजू पनि खटिदिनु हुँदैछ हो। त्यसपछि खाना दाल, सेलरोटी, सब्जी, यहाँनिर पनिर, मटर पनिर, मासु चिकनको, यहाँ भैँसीको मासु, यहाँ चाहिँ खाली रहेछ हो। अन्त यहाँ मिठाई मैले बनाएको मुलाको अचार र प्याजी पनि रहेछ। त्यसपछि हामी बसिदियौँ है बुफेमा, किनकि अरूलाई पनि त टर्न दिनु पऱ्यो नि त खानुको लागि होइन। त्यसपछि चाहिँ फेरि अरू सबैले खाइसकेर हामी पनि बस्यौँ घरको मान्छे, किनकि घरको मान्छेले फर्स्टमै बस्नु भएन खानुको लागि। त्यसपछि यहाँ नाच्ने नाच्नु हुँदै थियो, इन्जोय गर्ने इन्जोय गर्नु हुँदै थियो हो। सबैजना इन्जोय गर्नतर्फ लागे, किनकि अन्तिम अन्तिमसम्म आइपुगिसकेको थियो हो। अनि मेरो माइत घरमा चाहिँ दिउँसै हुन्छ नि त यस्तो फङ्सनहरू चाहिँ, राति चाहिँ हुँदैन। तर पनि राति 8-9हरू त बजेछ, हामी त फर्किहाल्यौँ। त्यसपछि मेरो घर आउने टर्न भइसकेको थियो हो साथीहरू। अन्त म चाहिँ सबैजनालाई बाई बाई, म घर जाँदैछु ल भनेर भन्दै थिएँ। So thank you so much everyone watching my video. Love you all, bye bye.